ल हेर्नु है, अन्तिमसम्म मैले सबै लास्टसम्म देखाउँछु। हामी पिकनिक खाएको, यता घुमेको, डाँडा काँडा सबै देखाउँछु है मैले तपाईँलाई लास्टसम्म। यस्तो दामी ठाउँ छ, यस्तो दामी ठाउँ छ यो बन्दीपुर। तपाईँहरू घुम्नु भएको छैन भने एकचोटि चाहिँ आउन पर्छ है तपाईँ बन्दीपुर चाहिँ। यस्तो दामी ठाउँ छ क्या, ल दामी ठाउँ रहेछ। ल म तपाईँ ऊ वहाँ पनि जान्छु, ऊ वहाँ पनि जान्छु हेर्नु है म। हो यहाँ माथि पनि चढ्छु म, यतापट्टि यहाँ माथि पनि जान्छु म। हजुर। ल ल अब म नि माथि चढ्छु। यस्तो दामी ठाउँ छ ल। डाँडामा आइएछ है, तपाईँहरूलाई म सबै सिनहरू देखाउँछु। बन्दीपुरको डाँडाको सिनहरू, बन्दीपुरका सिनहरू, रमाइलो रमाइलो ठाउँहरू मैले देखाउँछु तपाईँलाई। नछुटाइकन हेर्नु होला। यो बन्दीपुरको डाँडा यस्तो रमाइलो लाग्यो ल हेर्नु। यो घर यस्तो यस्तो दामी घर बनाएको हेर्नु, यस्तो सोलिड लाग्यो मलाई चाहिँ यो घर, दामी लाग्यो है। यस्तो जाडो पनि, जाडो त्यस्तो जाडो नि होइन, मौसम यस्तो राम्रो छ र मौसम सफा छ। सबैले हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला कस्तो लाग्यो ठाउँ। हाम्रो नेपालको बन्दीपुर भन्ने ठाउँमा हो, यस्तो दामी लाग्यो। तपाईँहरू आउनु भएको छैन भने एकचोटि चाहिँ तपाईँहरू आउनै पर्छ है, दामी ठाउँ। अब बन्दीपुरमा आएर अर्ग्यानिक मह हाम्रो आमाले दिँदै हुनुहुन्छ, कुट खाँदैछौँ हामी। ओहो हो हो हो, प्लेट लिएर आउनु त ल।
प्लेट लिएर आउँछु है।
ल हो त्यसरी राख्नु, म यहाँ देखाउँछु यस्तो गरेर। बन्दीपुरमा आएर ल हेर्नुहोस्, यस्तो अर्ग्यानिक
मौरीको
मौरीको मह, यस्तो अर्ग्यानिक बन्दीपुरमा आएर खानुहोस्।
काका भन्छ होइन,
कुट कुट भन्छ,
यसबाट निस्किन्छ ल।
यसोबाट निक्लिन्छ हो नि। त्यो दामी हुन्छ, म खाएर हेर्छु है।
हाल्नु।
खानु।
फोन आइसक्यो नि त अनि।
यस्तो दामी हुँदो रहेछ ल।
हेलो, हामी आउँदैछौँ।
ल ल
ल।
राम्रो आज भन
आमाले हालिदिनुहुन्छ।
ल। आमाले हामीलाई बन्दीपुरमा यस्तो राम्रो स्वागत गर्नुभयो। यो निल्न हुन्छ उनीहरू लास्टको हुन्छ है।
हुन्छ, खाइन्छ हामी त। यो त झन् यस्तो राम्रो तातो न तातो छ हेर्नु त, कतिको राम्रो हुन्छ।
हो
हुन्छ।
ल न आमाले यो
ल हेर्नु है,
यो ढाड दुखेको सन्चो हुन्छ है, यस्तो ढाड दुखेको
मह हेर्नु त कस्तो मजाले निस्क्यो।
यो त तातै छ हेर्नु त, भर्खर अहिले भर्खर यहाँनिर
भर्खर निकाल्नु भएको है। हजुर।
यो भर्खर आज उठेको।
चितवन कहाँ पर्छ हजुरको?
चितवन हाम्रो पश्चिम चितवन उता पार्वतीपुर साइडतिर।
पार्वतीपुर।
हजुर चिन्नुभयो जानुभयो? हाम्रो उता नि पाउँछ, मह त टन्नै पाउँछ, यस्तो गुहरू छ, तर हाम्रो अब पाहाडको जस्तो हुँदैन नि त, पाहाडको जस्तो अर्ग्यानिक हुँदैन नि त उहाँ। यहाँको भनेको धेरै हावापानी, रुख बिरुवा, बोट बिरुवा हरेक चिज अर्ग्यानिक हुन्छ नि त।
यहाँ
शुक्रनगर मेरो पनि स्कुल पछाडि क्या
को हुनुहुन्छ भन्नु त?
स्कुल
ल शुक्रनगर, हामी शुक्रनगरकै मान्छे होला।
हो।
ल ठ्याक्कै ल भन्नु। ल हामीले मह पनि लियौँ एक माना मह बन्दीपुर आएर, यस्तो दामी अर्ग्यानिक मह है यो। हजुरको नाम के पर्यो बुवा?
कृष्णचन्द्र भट्टराई।
कृष्णचन्द्र भट्टराई। ल यस्तो राम्रो मह हजुरले भनिदिनु त एकचोटि।
एकदम हाम्रो चाहिँ यो अर्ग्यानिक मह हो।
हजुर
यहाँ मिस्कोट सिस्कोट केही हुँदैन, भर्खर निकालेको।
हजुर
र उहाँले आज ठ्याक्कै मैले मह झिक्न लाग्दै आउनुभयो।
कति भन्नु?
हजुर
लिनु पैसा लिनु आमाले।
त्यसैले उहाँलाई चाहिँ हामीले राम्रो अर्ग्यानिक दिएको।
हजुर। ल 1000 रुपियाँ एक मानाको 1000 रुपियाँ। यस्तो राम्रो अन्त त चिनी हालेको त्यो यताउता यही हुँदैन, भर्खर ताजा भर्खर निकाल्दा निकाल्दा लिएको मैले। ल न,
ल धन्यवाद, यसरी नै हात लैदिनु होला।
ल ल्या। हस्, हस्।
बन्दीपुरको चिनो लिएर के आमा।
बन्दीपुरको चिनो। अब फेरि फेरि कहिले आइन्छ थाहा हुँदैन।
ल ल।
ल हस् आमा है।
घुम्न आउँदाखेरि मौकाले आउने।
हस्।